नेपालमा पछिल्लो समय फिनटेकमा भएको वृद्धि र विकासले विद्युतीय भुक्तानी कारोबार बढ्दै गएको छ। विशेष गरी कोरोना महामारीपछि अनलाइन कारोबार र विद्युतीय भुक्तानीले फड्को मारेको हो। अहिले सहर बजार मात्र होइन, ग्रामीण भेगका पसल व्यवसायमा समेत विद्युतीय माध्यमबाट भुक्तानी हुन थालेको छ। त्यसमा पनि क्यूआर कोड मार्फत हुने भुक्तानी वर्षेनि दोब्बरले बढ्दै गएको छ।
मेजरली चाहिँ स्मार्टफोन युजर्सहरू कति छ भनेपछि त्यो फ्याक्टरले डिटरमाइन गर्छ अनि कुनै पनि डिजिटल इकोनोमीमा चाहिँ। र अर्को भने चाहिँ डेटाको मेन रिच पनि हो। र अहिले चाहिँ अब टेलिकमले दिने डेटाहरू अलिकति महँगो भनिन्छ, तर अर्को चाहिँ के छ भने हाम्रो वाइफाईको एक्सेस, आइएसपीले जुन इन्टरनेटहरू दिइरहेछ, सो इन्टरनेटको एक्सेस पनि त्यति अप्ठ्यारो चाहिँ छैन। सो त्यसले गर्दा पनि बढिरहेको चाहिँ हो। सो र अर्को भनेको चाहिँ मेजर चाहिँ जुन राष्ट्र ब्याङ्कले चाहिँ हाम्रो एकाउन्ट होल्डर्सहरू चाहिँ जुन हाम्रो चाहिँ ब्याङ्क रिच चाहिँ पनि एकदमै एक्सेसिभ छ। सो नम्बर अफ एकाउन्ट्स नै हाम्रो हाई छ। सो त्यसले गर्दा चाहिँ यो लगायत यो चार पाँचवटा कुराले गर्दाखेरि चाहिँ हाम्रो जस्तो राष्ट्रमा चाहिँ डिजिटल पेमेन्ट चाहिँ बढ्नमा चाहिँ हेल्प गरिरहेको हो।
क्यूआर कोडको प्रयोग बढ्दै जाँदा नगदरहित कारोबारको प्रवर्धनमा समेत सघाउ पुगेको छ। नेपाल राष्ट्र बैंकले पनि क्यूआरमा आधारित कारोबार विस्तारमा प्रोत्साहनका साथै सेवा प्रदायकलाई नियमन गर्दै आएको छ।
नेपाल राष्ट्र बैंकले यो डिजिटल पेमेन्ट इन्स्ट्रुमेन्टहरूको प्रयोगलाई र डिजिटाइजेसनलाई चाहिँ एकदमै महत्त्व दिएको छ। त्यो अनुसार नेपाल राष्ट्र बैंकले विभिन्न किसिमका पूर्वाधारहरूको विकास, त्यसैगरी नियमन, सुपरिवेक्षण, नियमनकारी व्यवस्था अन्तर्गत विभिन्न योसँग सम्बन्धित विभिन्न नीति नियमहरू, क्यूआरसँग सम्बन्धित गाइडलाइनहरू, निर्देशनहरू, परिपत्रहरू, लिमिटहरू, थ्रेसोल्डहरू, यो सन्दर्भमा व्यापक गाइडलाइनहरू चाहिँ जारी गरेको छ, नीतिहरू जारी गरेको छ, जसको फलस्वरूप क्यूआरको विभिन्न किसिमका डिजिटल पेमेन्टका इन्स्ट्रुमेन्टहरूमध्ये क्यूआरसँग सम्बन्धित इन्स्ट्रुमेन्टहरूको अथवा क्यूआरको पेमेन्ट चाहिँ एकदमै बढेको छ।
नगद कारोबारको तुलनामा सहज, झन्झटमुक्त र सुरक्षित हुनु क्यूआर भुक्तानीका प्रमुख विशेषता हुन्। क्यूआर कारोबार बढेसँगै उपभोक्तालाई अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लगायत वित्तीय सुविधा लिन समेत सहज हुनेछ।
मिड्स र स्मल साइजको इस्यु के हो भनेपछि डिजिटल फुटप्रिन्ट नहुने, किनकि उहाँले क्यासमा डिल गर्ने सबै कुरा, र लोन लिनु पर्यो भने कुनै पनि तपाईँले बिजनेस ग्रो गर्नको लागि चाहिँ त अभियसली क्यापिटलको रिक्वायरमेन्ट हुन्छ। अनि लोन लिनु पर्यो भने तपाईँसित केही देखाउनुको लागि चाहिँ नहुने, अनि त्यसको आधारमा ब्याङ्कले लेन्डिङहरू गर्नु नसक्ने। सो अब यसले गर्दा चाहिँ के हुन्छ भनेपछि तपाईँको फुटप्रिन्टहरू बिल्ड हुँदै जान्छ, तपाईँको ट्रान्जेक्सन्सहरू देखिँदै जान्छ, तपाईँको टर्नओभर देखिँदै जान्छ। अनि ब्याङ्कले चाहिँ डिजिटली, किनकि सानसानो एमाउन्ट ब्याङ्कलाई पनि ह्यासल छ होइन। सो तपाईँलाई जम्मा 10,000 रुपियाँ लोनलाई चाहिरहेछ भने चाहिँ ब्याङ्कले त्यो तपाईँलाई दिँदा पनि दिँदैन, किन दिँदैन भने उसको अपरेसनल कस्ट नै बढी हुन्छ। सो त्यही भएर चाहिँ अब चाहिँ डिजिटल लोन हाम्रो चाहिँ अब हामीले त्यो डेटा हेरेर, ट्रान्जेक्सन हेरेर, तपाईँको टर्नओभर हेरेर, बिहेभियर्सहरू हेरेर चाहिँ तपाईँलाई लोन दिन सक्ने क्यापेसिटी चाहिँ अब ब्याङ्कले बिल्ड गरिरहेछ।
क्यूआर जस्ता विद्युतीय भुक्तानी कारोबारले पछिल्लो समय सर्वसाधारणमा नगदको माग नै घटाइरहेको छ। क्यूआर कोडको प्रयोग गर्दा सेवा शुल्कका रूपमा डेबिट तथा क्रेडिट कार्ड मार्फत बाहिरिने रकम समेत रोकिन्छ। साथै नोट छपाईमा हुने खर्च समेत घट्दै जान्छ।
डिजिटाइजेसन हुनु भनेको नोट छपाई, नोटको प्रयोग पनि कम हुनु हो, किनभने सफ्टवेयर अथवा सिस्टम थ्रु नै त्यसको कारोबार हुने भयो। यो हिसाबले क्यूआर कोड मार्फत भनौँ, मोबाइल ब्याङ्किङ अथवा इन्टरनेट ब्याङ्किङ मार्फत भनौँ, कनेक्ट आइपिएस अथवा आइपिएस मार्फत भनौँ, यी कारोबारहरूबाट, यी इन्स्ट्रुमेन्टहरूबाट हुने कारोबारले स्वाभाविक रूपमा चाहिँ नोटको प्रयोगलाई कम गर्दछ र स्वाभाविक रूपमा चाहिँ पछिल्लो समयमा चाहिँ यो डिजिटाइजेसन मार्फत ब्याङ्क जुन वित्तीय सेवाहरूको अथवा भुक्तानी प्रणालीको प्रयोग भएको कारणले यसमा स्वाभाविक रूपमा आवश्यक रूपमा कमी भएको हुन सक्छ।
पछिल्लो 5 वर्षमा क्यूआरबाट हुने कारोबार सङ्ख्या र रकमको वृद्धिदर उच्च छ। नेपालमा सञ्चालित भुक्तानीका विभिन्न 15 माध्यममा क्यूआर कोड भुक्तानी सङ्ख्याको आधारमा तेस्रो स्थानमा छ। क्यूआर भुक्तानी प्राविधिक रूपमा सुरक्षित मानिए पनि यसमार्फत हुन सक्ने अन्य जोखिमबाट बच्न प्रयोगकर्ता सधैँ सचेत र सावधान हुनुपर्छ।
नेपाल।
राष्ट्र ब्याङ्कले यो सन्दर्भमा व्यापक जनचेतना कार्यक्रमहरू, मोडालिटीहरू नै बनाएर सबै तह र तहका व्यक्तिहरू समक्ष यो वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र स्टेक होल्डरहरूलाई पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्न अनुरोध गर्दै आएको छ। स्वाभाविक रूपमा त्यसैको फलस्वरूप व्यक्तिहरू पछिल्लो समयमा यस्ता कारोबारहरूप्रति सचेत हुँदै पनि जानुभएको चाहिँ हामीले महसुस गरेका छौँ।
कसैले कसैलाई फ्रड गर्यो अरे, यो भयो अरे, मैले पिनहरू कसैलाई दिएँ, उसले मेरो पैसा निकालिदियो, मेरो पैसा यहाँबाट गयो भने चाहिँ सो त्यो कुराहरू भने चाहिँ फ्रड भने चाहिँ सिस्टमसित रिलेटेड होइन, फ्रड भने चाहिँ अवेरनेससित रिलेटेड हो होइन। सो त्यो चाहिँ हामीले हेर्नु पर्दाखेरि चाहिँ आजको दिनमा हामीले एनालाइसिस गर्दाखेरि चाहिँ मान्छेको बुझाइ नपुगेर सर्टेन कुरा, किनकि यहाँ पनि एकदमै सबै कुरा सिस्टमले गरिदिन्छ भन्ने होइन, कति कुरा त मैले आफूले बुझ्नुपर्छ, आफूले जान्नुपर्छ।
नेपालमा आर्थिक वर्ष 2076-77 को असारमा क्यूआर मार्फत रु 58 करोड 90 लाखको कारोबार भएकोमा गत आर्थिक वर्ष 2080-81 को असारमा 61 अर्ब 73 करोड 70 लाखको कारोबार भएको छ। गत असारमा क्यूआरबाट मात्रै 2 करोड 8 लाख 25 हजार पटक भुक्तानी कारोबार भएको छ।